नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा एउटा आकस्मिक एउटा प्रेस भेला गरिरहेछौँ। यो प्रेस भेला चाहिँ के हो भने गत जुन 3 तारिकको दिन मोहम्मद हासिम, पेसामा शिक्षक मोहम्मद हासिमले एउटा 14 वर्षीय नाबालिग र जुन चाहिँ नाबालिग चाहिँ मानसिक रूपले पनि ऊ अस्वस्थ छोरी नानीलाई उसले दुष्कर्म गरेको घटना जब प्रकाशमा आएपछि हामी आज घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा मोहम्मद हासिमले जुन चाहिँ यो कुकार्य गर्यो, नराम्रो काम गर्यो, दुष्कर्म गर्यो, यसको हामी घोर भर्त्सना, घोर विरोध अनि आपत्ति जनाइरहेका छौँ। यहाँबाट हामी पीडित परिवारको पक्षमा आज हामी उभिएर यहाँ हामी न्यायालय समक्ष हामी यहाँ माग गरिरहेका छौँ कि यस आरोपीलाई अहिले हिरासतमै छन्, कडाभन्दा कडा सजाय दियोस्। किनभने यो खालको घटनाहरू पहाडमा पनि महिनै पछि नै भनौँ अहिले, पहिला पहिला यो खालको घटनाहरू त मधेसतिर मात्रै हामीले सुनिन्थ्यो, अहिले त पहाडमा पनि यो घटनाहरू हुन थाल्यो। यो दुःखको घटना हो। यस्तै प्रकारले हिजै पनि एउटा घटना फेरि सुन्नमा आइरहेछ। सोनादामा पनि एउटा नाबालिकामाथि एउटा दुष्कर्म गरिएको घटना आइरहेछ। यसरी आज ठाउँ ठाउँमा हेर्नुहोस् त, घरि दार्जिलिङमा, घरि सोनादामा, घरि खरसाङमा, घरि कालिम्पोङमा त्यस्तो घटनाहरू भइरहेको छ। आज यो घटनाहरू हुनुको भएर आज जुन चाहिँ यो प्रकाशमा आइरहेछ, यसले गर्दा अहिले हामीलाई लाग्छ छोरी चेली नानीहरू, छोरी नानीहरू बाहिरतिर एकदम असुरक्षित भएको जस्तो अनुभव हुन्छ। यसले गर्दा चाहिँ जुन चाहिँ आज दुष्कर्म गरेर हिजै तपाईँले मिडियामा हेर्नुभयो, न्यायालयको समक्ष त्योमा उसले सजाय त पाइसकेको छ। पीडित परिवारको पक्षबाट जति पनि जनसमूहले उसलाई हातापाई पनि गर्यो, तर अब कानुनलाई हातमा लिनु भएन। र यसमा हामी पिपल्स अर्गनाइजेसनद्वारा फेरि फेरि हामी के निवेदन गर्न चाहन्छौँ भने न्यायालय समक्ष त्यस्ता व्यक्तिलाई चाहिँ मोहम्मद हासिमलाई पेसामा शिक्षक एउटा हेर्नुहोस् त, शिक्षकले त्यो नानी जुन चाहिँ छ मानसिक रूपले अस्वस्थ नानी 14 वर्ष बालिकालाई त्यस्तो अस्वस्थ एउटा दुष्कर्म गरेर नराम्रो काम गरेको प्रति हामी फेरि फेरि पनि हामी घोर विरोध भर्त्सना गर्दछौँ। र सोनादामा जुन चाहिँ हिजो घटना घट्यो, त्यहाँ पनि त्यो घटनामा जो आरोपी छ उसलाई पनि कडाभन्दा कडा सजाय दियोस्। आज किन यो घटनामा एकदमै बेसी बढेर जाँदछ? अब यसमा हामीलाई एउटा सुझाव दिन चाहन्छौँ कि गाउँ समाजमा भएका गाउँ समाज अहिले छन्, एनजिओ छन्, गाउँमा थुप्रै समाजहरू हुन्छन्, समाजको पनि अब सभापति सचिवहरूको पनि एउटा यो देखरेख गर्ने समय आइसकेको छ। यो विशेष गरेर अहिले सोसियल मिडिया, फेसबुकतिर पनि किसिम किसिमको घटनाहरूले गर्दा यस्तो घटनाहरू भइरहेका छन् र हामीले पनि आफ्नो अभिभावकवर्गले पनि आफ्नो छोराछोरी कहाँ गइरहेका छन्, कोसँग हिँडिरहेका छन्, यिनीहरूलाई पनि एकदमै ध्यान दिने। विशेष गरेर अब यो आरोपी मोहम्मद हासिमलाई चाहिँ कडाभन्दा कडा न्यायालयले सजाय दियोस् र आरोपीलाई चाहिँ एकदमै बेल, आरोपीको पक्षमा चाहिँ बार एसोसिएसन, दार्जिलिङमा भएका बार एसोसिएसन कुनै पनि वकिलले उसको मुद्दा चाहिँ नलडिदिने हामी यहाँबाट माग गर्दछौँ। उसलाई चाहिँ कडाभन्दा कडा सजाय दिएर चाहिँ आगामी दिनमा फेरि पहाडमा यो खालको घटनाहरू फेरि फेरि नदोहोरियोस् भन्ने हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा माग गर्दै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति यतिमै समाप्त गरिरहेछौँ। धन्यवाद।